अब हाम्रै साथीहरू अहिले भन्छन् कि होइन यो समाजवाद हुनु यो कम्युनिस्टको हो कि काङ्ग्रेसको हो भनेर चाहिँ नि हाम्रो साथीहरू कतिपय सबै कुरा नबुझेका साथीहरूले जिज्ञासा राख्छन् होइन। तर म के भन्छु भने समाजवाद एउटै शब्द हो, तर समाजवादको अर्थ, समाजवादबारे बुझ्ने बुझाइ, समाजवादको बुझाइ कम्युनिस्टहरूको र हाम्रो बिचमा फरक छ। हिजो जमिनमा पहुँच हुने र नहुनेको बिचमा असमानता थियो, आज क्वालिटीको शिक्षामा पहुँच हुने र नहुनेको बिचमा असमानता छ, आज टेक्नोलोजीमा पहुँच हुने र नहुनेको बिचमा असमानता छ होइन।
असमानता छ। असमानता।
आज असमानताले रूप बदलिसकेको छ। त्यस्तो बेलामा अब हामीले समाजवादको कुरा गर्छौँ, समानताको कुरा गर्छौँ भने सबभन्दा पहिले त्यही ठाउँमा क्वालिटीको स्वास्थ्य सेवा पाउनु पर्यो सबै नागरिकले, गरिबले पनि, क्वालिटीको शिक्षा पाउनु पर्यो गरिबले पनि होइन। यो हो समाजवाद मैले बुझेको। अब विश्वशक्तिहरूको आफ्नो कुनै पोलिटिकल इन्ट्रेस्ट हुन्छ, अब त्योसित हामीले नबुझिकन त्यसै बग्न हुँदैन होइन। हामीले अलिकति हाम्रो कहाँ छ, हामी कुन अवस्थामा छौँ होइन, कसरी जोगिएर बस्नुपर्ने छ होइन नेपालले होइन, कसरी चाहिँ सन्तुलन कायम गर्नु छ। अनि त्यो सन्तुलन अलिकति चाहिँ शक्तिशालीहरूको उसमा चाहिँ यताउता गर्दाखेरि हामी त्यो सन्तुलन कहीँ गुम्यो भने हाम्रो लागि चाहिँ अहितकर हुन्छ, हाम्रो राष्ट्रलाई चाहिँ त्यसले दुर्भाग्यपूर्ण हुन्छ।
सबभन्दा ठुलो दुर्भाग्य।
अब रेल चाहिँ नि त्यसपछि ल्याउँला त्यो भने अलि पछिको कुरा हो। पानी जहाजको कुरा पनि कति सम्भावना छ छैन, त्यो फिजिबिलिटीको कुरा हो, त्यो अहिले नारा लगाएर के के नै गर्दैछु भनेर देखाउने कुरा होइन। त्यो त क्वाइटली काम गर्ने कुरा हो। खानीको कुरा क्वाइटली काम गर्नु पर्यो, कहाँ कहाँ सुन खानी छ, कहाँ नुन खानी छ, कहाँ फलाम खानी छ, कहाँ तामा खानी छ, त्यो चाहिँ खोजेर बिस्तारै चाहिँ गर्ने कुरा हो।
कहाँ के खाने छ?
बाहिर हाइसाइडमा यो गर्दैछु त्यो गर्दैछु हल्ला मचाएर हुने होइन। अब यिनीहरूले चाहिँ नि काम गर्न सकेनन्। समाजवाद लागू गर्ने साँच्चै नै चाहिँ मनसाय हुँदो त अहिले जस्तो समाजवाद लागू गर्ने अवसर कहिल्यै पनि थिएन। अब भन्दाखेरिमा कुरा मात्रै रहेछन् उहाँहरूका त, उहाँहरू अनेस्ट हुनुहुँदो रहेछ भन्ने कुरा मान्छेले महसुस गर्ने बेला आयो होइन। र उहाँहरूले देखाएको सपना चाहिँ नक्कली रहेछ भन्ने कुरा देखिन आयो। अहिलेको सरकार कुइराको काग जस्तो भएर बसेको छ होइन, यसले केही काम गर्ने मेसै पाइराखेको छैन।